ज्ञानेन्द्र शाहीजी अचानक उत्तेजित हुनुभयो। मैले उहाँलाई सम्झाएँ, तपाईँ र मेरो बीचमा कुनै दुश्मनी छैन, तपाईँले इतिहासमा म विरुद्ध केही गर्नुभयो होला। र मैले एकचोटि मानहानिको मुद्दाको तयारी पनि गरेको थिएँ। पछि ठिकै छ, मित्रताको लागि यो कुरा मैले सेक्रिफाइस गरेँ। अझ उहाँका साथीहरूले मामुवाला शब्दहरू प्रयोग गर्नुभयो। त्यति मात्रै होइन, राजेन्द्र महतो जस्तो कुख्यात देशद्रोही उप प्रधानमन्त्री हुँदा पनि ओठमा सुपर ग्लु लगाएर बस्नुभयो, कुनै विरोध उजुर गर्नु भएन। जस्तो कि उहाँहरूले नागरिकता अध्यादेशको विषयमा चुइक्क बोल्नु भएन। राष्ट्रघाती देशघाती नागरिकता अध्यादेश धन्यवाद दिनुपर्छ सर्वोच्च अदालत, जसलाई उसले लगभग खारेज गरिदिएको छ। ज्ञानेन्द्रजी र हेमराजजीको बीचमा छिनाझाप्टी भयो, अझ व्यक्तिगत रूपमा कुस्ता कुस्ती नै भयो अथवा झडप भयो भन्ने।
नमस्कार अनि स्वागत छ हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई। आज हामी विशेष गरी पुन्य गौतमसँग एमसीसीको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। स्वागत गरौँ उहाँलाई। स्वागत छ पुण्यजी।
हजुर, एकदमै धन्यवाद, नमस्कार। तपाईँको च्यानल र तपाईँप्रति विशेष कृतज्ञ छु।
यो सामाजिक सञ्जालमा अहिले छाइरहेको छ ज्ञानेन्द्र शाही अनि पुन्य गौतमको केही विवाद भएको छ एमसीसी विषयमा सेरोफेरोमा वरिपरि रहेर, होइन? यो अलिकति हामीलाई स्पष्ट गरिदिनुहोस् न, के हो?
प्राय आन्तरिक मिटिङका कुराहरू बाहिर ल्याइँदैन, त्यहाँ छलफलको क्रममा भएका चिजहरूको बारेमा गोपनीयता राखिन्छ र त्यसलाई पब्लिस गरिँदैन। यो हाम्रो विधि नियम हो। हामीले एमसीसी विरुद्ध एमसीसी खारेजी अभियानको लागि संयुक्त सङ्घर्ष समिति बनाउने क्रममा देशभरिका सबै एमसीसी विरोधी साथीहरूको प्रतिनिधिमूलक सहभागिता गराएर एउटा कमिटी गठन गरौँ, सङ्घर्ष समिति बनाऊ, मूल सङ्घर्ष समिति बनाऊ भनेर खास गरी हामी सबैले पहल गऱ्यौँ। यसमा नन्द काप्रीजी, जिता बरालजी, हेमराजजी, झलाजी, म, मिनजी लगायत धेरै धेरै सरस्वती काफ्ले लगायत धेरै साथीहरूले मेहनत गर्नुभयो र त्यहाँ ज्ञानेन्द्र शाहीजी पनि आउनुभयो, सबैजना आउनुभएको थियो। अब मैले यहाँ लुकाउनै नहुने कुरा के भने, जब यो भिडियो नै फ्ल्यास भइसकेको छ, बाहिर आइसकेको छ भने यो कुरो ढाँटे कुरा काटे मिल्दैन भने जस्तो भिडियो नआएको भए यसलाई मैले डिप्लोमेटिक जवाफ दिन्थेँ, यो हाम्रो आन्तरिक मामिला हो भनेर पन्छिनी वा टकटकिने ठाउँ हुन्थ्यो। जब भिडियो कसैले यो बाहिर ल्याइसकेको छ भने त्यो ल्याउन मिल्दैन थियो, त्यसरी ल्याउनै हुँदैन थियो। त्यो भिडियो उहाँहरूको कसले ल्यायो हामीलाई थाहा छैन, त्यो आएको छ भने यसबारेमा मैले सत्य तथ्य बोल्नुपर्छ जरुर। त्यहाँ भएको माहौल के थियो भने ज्ञानेन्द्र शाहीजी अचानक उत्तेजित हुनुभयो। मैले उहाँलाई सम्झाएँ, तपाईँ र मेरो बीचमा कुनै दुश्मनी छैन, तपाईँले इतिहासमा म विरुद्ध केही गर्नुभयो होला, जबकि मलाई यो कुरा भलिभाँति थाहा छ र मसँग तथ्य र प्रमाण पनि छ। र मैले एकचोटि मानहानिको मुद्दाको तयारी पनि गरेको थिएँ। पछि ठिकै छ, मित्रताको लागि यो कुरा मैले सेक्रिफाइस गरेँ 2 वर्ष अगाडि, 2019 को कुरा हो, जतिखेर उहाँले एकजनालाई ट्युसन कोचिङ पढाएर म विरुद्ध पठाउनु भएको थियो र उहाँ अहिले ज्ञानेन्द्रजीसँग हुनुहुन्न, विनयजङ बस्नेत सोद्धा पनि हुन्छ। र एउटा घटना भएको थियो र सुनियोजित रूपमा भएको थियो र पछि यस्ता पटक पटक सुनियोजित घटना भए। मैले पनि ज्ञानेन्द्र शाहीजीको विषयमा सत्य तथ्य निर्भीकतापूर्वक निडरतापूर्वक प्रस्तुत गरेको छु। अब त्यो कुरो हाम्रो आन्तरिक मामिला हो, मैले यस विषयमा बाहिर छलफल गर्न सकिन्छ भने यहाँ उहाँसँग मेरो के दुश्मनी छ र? महादुश्मन कहलिएका च्याङकाई सेक र माओ सेतुङ मिलेर चीनलाई जापानिज र अमेरिकन साम्राज्यवादको सिकन्जाबाट मुक्त गर्नको निम्ति लडेको इतिहास पनि यहाँहरूलाई थाहा छ। त्यस कारणले गर्दाखेरि यस्ता झिना मसिना कुरामा अल्झिनु हुँदैन भनेर मैले उहाँलाई सम्झाएँ। तर उहाँ एउटा स्कुलको वा कलेजको विद्यार्थी जस्तै उत्तेजित हुनुभयो र अचानक आवेशमा आएर उहाँ बाहिर निस्किनुभयो। अब उहाँको प्रहारको निशाना म होइन रहेछु, उहाँहरूको आफ्नो जुन सङ्गठन छ त्यो सङ्गठनभित्रको आन्तरिक मामिला रहेछ र त्यसको अन्तर्विरोध त्यो तहमा पुगेको रहेछ भन्ने कुरो पछि हामीले बुझ्यौँ। कहीँ पे नजर कहीँ पे निशाना भने जस्तो भएछ। अब उहाँ त्यहाँबाट बहिर्गमन हुनुभयो, हामीले बोलाउँदा बोलाउँदै पनि झोक्किएर उत्तेजित भएर जानुभयो र मलाई लाग्छ त्यो जुन ढङ्गको उहाँले निर्णय लिनुभयो त्यो त्यति परिपक्व थिएन, त्यो त उहाँको इच्छा हो। र त्यहाँ उहाँका साथीहरू र उहाँले जुन ढङ्गले रौद्र मुद्रा गरेर अझ उहाँका साथीहरूले मामुवाला शब्दहरू प्रयोग गर्नुभयो सम्मानित मान्छेहरूको लागि, मेरो लागि त बरु त्यस्तो शब्दहरू प्रयोग भएनन्, सम्मानित मान्छेको लागि। हुन त ज्ञानेन्द्रजीले पुण्यजी लोकतन्त्रको निम्ति जेल बसेको मान्छे हो द्वन्द्वकालमा भनेर पनि भन्नुभयो, त्यसको लागि धन्यवाद दिन्छु।
तर त्यहाँ जुन ढङ्गको इन्भाइरोमेन्ट देखियो त्यो साँच्चै नै दुःखद थियो र सबैले त्यहाँ प्रबुद्ध व्यक्तित्वहरूले ज्ञानेन्द्र शाहीजीको मूल्याङ्कन पनि गर्नुभएको छ, मैले पनि गरेको छु। यसलाई मैले कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भनेको छु। अब भाइ हुनुहुन्छ, भाइ भएको नाताले मैले यो कुरा भुल्नुपर्छ भन्ने कुरा सोध्छु। ज्ञानेन्द्रजी, तपाईँ यसरी अगाडि बढ्नु हुँदैन। तपाईँ एकदम आवेगको घोडालाई विवेकले नियन्त्रण गरेर बुद्धिमत्तापूर्ण तरिकाले तपाईँमा जुन ऊर्जा जाँगर जोस छ त्यसलाई सदुपयोग गर्ने गरी अगाडि बढ्नुहोस्। म यही भन्न चाहन्छु।
जस्तै अब यो एमसिसीको विरुद्धमा लागिरहनु भएको छ सबैजना होइन, तपाईँ पनि लाग्नु भएको छ, उहाँहरू पनि लाग्नु भएको छ होइन, यो त मिलेर अगाडि बढ्नुपर्ने विवाद चाहिँ कसरी आयो?
हामीले त्यही त भनेको, मिलेर अगाडि बढौँ। हामीमा विविधता छ, विविधता बिचमा पनि एकरूपता खोजौँ। हाम्रा राजनीतिक दर्शनहरू अलग अलग होलान्, हाम्रो पर्सेप्सन फरक फरक होला। मैले कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि त्यतिकै भनेको छैन। हाम्रो चेतनाको level, level of thinking, perception, समाजलाई हेर्ने दृष्टिकोण, कुनै पनि विचार र वादप्रतिको हाम्रो झुकाव त्यसमा फरक होला, म मान्छु, र केही समानता पनि होलान्। तर यो राष्ट्र बचाउने कुरामा जस्तो कि उहाँहरूले नागरिकता अध्यादेशको विषयमा चुइक्क बोल्नु भएन, राष्ट्रघाती देशघाती नागरिकता अध्यादेश धन्यवाद दिनुपर्छ सर्वोच्च अदालत जसलाई उसले लगभग खारेज गरिदिएको छ, त्यसको विरुद्ध बोल्नु भएन, देशलाई सिक्किमीकरण फिजीकरण गर्ने त्यो निर्णय विरुद्ध। त्यति मात्रै होइन, राजेन्द्र महतो जस्तो कुख्यात देशद्रोही उप प्रधानमन्त्री हुँदा पनि ओठमा सुपर ग्लु लगाएर बस्नुभयो, कुनै विरोध उजुर गर्नु भएन। त्यति मात्रै हो र चुरेको सम्पदा दोहन गरेर यो देशको सिक्किम मरुभूमिकरण गर्ने जुन ढङ्गको र भारतका सहरहरू निर्माण गर्ने जुन ढङ्गको पूर्ववर्ती सरकारको निर्णय छ त्यस विरुद्ध पनि चुइक्क बोल्नु भएन। जब भारतका कुरा आउँछ उहाँहरू किन चुपचाप बस्नुहुन्छ? ताजुब लागेको छ, आश्चर्य लागेको छ। खैर, यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको लड्तरो कुरो होइन, अमेरिकाले ह्यान्डल गरेको ग्लोबल प्रोजेक्ट हो। यो एक हिसाबले भन्नुपर्दा पहिला विकासको कभरमा, उद्योग धन्दा व्यापारको कभरमा आएको इस्ट इन्डिया कम्पनी जसले पछि उपनिवेश बनाउँथ्यो देशहरूलाई, हाम्रो देशलाई सकेन, भारतलाई त उपनिवेश नै बनायो। गोरा अङ्ग्रेजहरूको शासन फैलाउनको निम्ति आएको इस्ट इन्डिया कम्पनीकै मोडिफाइड स्वरूप हो यो। अमेरिकाले यसरी अगाडि बढाइरहेको छ भन्ने कुरोमा हामी जब ऐक्यबद्ध भयौँ, जब हामीले यो निश्चय गऱ्यौँ कि नेपालको national sovereignty, territorial integrity, independency विरुद्धको यो घात हो, यसले नेपालको असंलग्न परराष्ट्र नीति, पञ्चशीलता र एक हिसाबले भन्नुपर्दा तटस्थताको नीतिलाई भङ्ग गर्छ। यो देशलाई रणनीतिक शक्ति केन्द्रहरूको, वैदेशिक शक्ति केन्द्रहरूको खेल मैदान बनाउँछ। हामी त्यो द्वन्द्व खेप्न सक्दैनौँ। हामी असंलग्नतामा विश्वास गर्छौँ। हामी कुनै पनि शक्ति राष्ट्रप्रति ढल्कने कोल्टेने गर्दैनौँ। हामी यो आइपिएससँग जोडिएको, इन्डो पेसिफिक स्ट्राटेजीसँग जोडिएको कुनै पनि मिलिट्री मिसनलाई स्वीकार गर्न सक्दैनौँ। निशर्त, without any condition and pre condition कुनै सहयोग अमेरिकाले गर्छ भने कोही बात छैन, हामी हाँसी खुसी राजी खुसीका साथ स्वीकार गर्छौँ। हामीलाई उनीहरूको शर्त लादेर अनि त्यसपछि हाम्रो योजना र हाम्रो प्रायोरिटीमा होइन, उनीहरूको प्रायोरिटी र उनीहरूको योजना बाहिर विकासको नाम लिँदै भित्र मिलिट्री मिसनको सहित आएको र चीन विरुद्ध घेरघार गर्ने नीतिका साथ आएको र हाम्रो असंलग्न परराष्ट्र नीति, पञ्चशीलता र स्वतन्त्र परराष्ट्र नीति, हाम्रो राष्ट्रिय स्वाधीनता विरुद्ध आएको यो जुन एमसिसी प्रोजेक्ट छ 50 करोड अमेरिकी डलर, त्यसमा पनि नेपालले कन्ट्रिब्युसन गर्नुपर्नेछ। यो के मान्य छ हामीलाई? किमार्थ मान्य छैन। यसका घातक बुँदाहरू at any cost at any rate हटाउनै पर्छ। 2007मा, हुन त 2004मा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुसले मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेर पहिलोचोटि नाम लिनुभएको थियो। 2007मा मडागास्करमा यो प्रोजेक्ट लागू भएको थियो र अहिलेसम्म मङ्गोलिया र दुबईको उदाहरण दिने गरिन्छ। त्यो बाहेक कुनै पनि देशमा एमसिसी फलिफाप भएको छैन। अमेरिका बाघको घोडामा सवार गर्छ, तपाईँ घोडामा चढ्न त सक्नुहुन्छ, ओर्लिन मुस्किल छ। त्यस कारणले गर्दाखेरि एकचोटि अमेरिका प्रोजेक्ट लिएर आइसकेपछि फेरि ढाँटे कुरा काटे मिल्दैन। म तपाईँलाई भन्न चाहन्छु, his excellency ambassador Randy बेरीले त यसको कुनै मिलिट्री मिसन छैन भन्नुभएको छ, स्ट्रेटेजिक मिसन छैन भन्नुभएको छ। म उहाँलाई सम्झाउन चाहन्छु, तपाईँकै विदेश मन्त्री कोन्डालिजा राइसदेखि तपाईँकै प्रतिरक्षा मन्त्री कोलिन पावेल त्यो बेलाको, उहाँहरूले त इन्डो पेसिफिक स्ट्रेटेजी वा एसिया पेसिफिकसँग यसको सालनाल जोडिएको भनेर International Herald Tribune, New York Times लगायतका पेपरहरूमा इन्टरभ्यू दिनुभएको छ मिडियामा। त्यस कारणले गर्दाखेरि यो कुरा ढाँट्न छुपाउन मिल्दैन। संयुक्त राष्ट्रसङ्घको पूर्व महासचिव हेभियर पेरेज the Cuellar, जो पेरुभियाली मूलको हुनुहुन्थ्यो, उहाँले त अमेरिका कुनै पनि देशमा सैन्य रणनीति बिना हतपत प्रवेश गर्दैन भन्नुभएको छ। त्यसकारण अब बौद्धिक सम्पत्तिमा, एमसीसीको बौद्धिक सम्पत्तिमा अमेरिकाको हक लाग्ने, त्यसै गरी उसले चाहेमा परियोजना रद्द गर्न सक्ने, नेपालले चाहेमा केही पनि गर्न नसक्ने, नेपालको संविधानभन्दा माथि एमसीसीलाई राख्ने, त्यसलाई संसदले पास गराउने, त्यति मात्रै होइन त्यसलाई एउटा सन्धि ऐन अन्तर्गत नै पास गरेर त्यसलाई लाद्ने, त्यसपछि त्यसको लेखा परीक्षण नेपालको महालेखा परीक्षक कार्यालयले होइन अमेरिकाको कम्पनीले गर्ने र नेपालले उसलाई चित्त बुझ्ने योजना बनाउनु पर्ने, एमसीसीको चित्त बुझ्दो योजना बनाउने र त्यसमा इन्डियाको लाहा छाप लगाउने भन्ने बित्तिकै नेपालको national sovereignty, territorial integrity, independency विरुद्धको घात हो। यो हामीलाई किमार्थ सही छैन। हामी यसको घोर भर्सना गर्छौँ र भन्छौँ यो घातक बुँदासहितको एमसीसी, नो एमसीसी। हामीलाई 50 करोड डलर त्यसमा पनि नेपालले कन्ट्रिब्युसन गर्नुपर्छ, 50 अर्ब जति हुन्छ त्यसको रुपियाँ, त्यसमा नेपालले पनि सर्टेन एमाउन्ट कन्ट्रिब्युसन गर्नुपर्छ। 50 करोड डलरको अभावमा नेपालको विकास रोकिएको छैन। भ्रष्टाचारमा फँसेका पैसाहरू उठाउँ, एनसेल लगायतका कर्पोरेट घरानाहरूसँग ट्याक्स ठिक ढङ्गले असुलौँ यो देशमा, र विकास भएन भने ऋणपत्र जारी गरोस्। धनी मान्छे पनि त यहाँ बस्छन्, सबैले कन्ट्रिब्युसन गर्छन्, म पनि खाइ नखाइ 10,000 रुपियाँ दिन्छु। यदि एमसीसीको अभावमा विकास रोकिएको हो भने पुन्य गौतमले पनि 10,000 रुपियाँ दिने, सरकारलाई दिने, ऋणपत्र डिभेन्चर जारी गरोस्। हामी त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। तर जस्ताको तस्तै एमसीसी हो भने नो एमसीसी।
जस्तै यो एमसिसीको विरोध गर्दाखेरि विरोध गर्नलाई ज्ञानेन्द्र शाही पनि हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ र हेमराज पनि हुनुहुन्छ होइन? उहाँ हेमराज र ज्ञानेन्द्रजीको केही विवाद भएको कुरा पनि तपाईँले देख्नु भएको छ अहिले सामाजिक सञ्जालमा। यो चाहिँ कसरी भएको हो, के विषयमा हो?
मैले पनि यो भूपेश शेरचनले हल्ले हल्लाको देश भन्नुभएको थियो। अघि दिउँसो एउटा हल्ला सुने, अब ज्ञानेन्द्रजी र हेमराजजीको बिचमा छिनाझाप्टी भयो, अझ व्यक्तिगत रूपमा कुस्ता कुस्ती नै भयो अथवा झडप भयो भन्ने। पछि मैले भेरिफाइड गर्न खोजेँ, अब उहाँहरूसँग मैले अथेन्टिक रूपमा बुझेको छैन। ज्ञानेन्द्र शाहीजीसँग त मेरो फोन कन्ट्याक्ट त्यति हुँदैन, हेमराजजीसँग म बुझौँला भन्दैछु। तर यो अपुष्ट हल्ला छ, यो मलाई लाग्छ यो नहुन पनि सक्छ, हुन पनि सक्छ। मैले बुझेर मात्रै यसको विषयमा डिटेल्स बताउनेछु।
हस् पुण्यजी, यति समय अनि विचारको लागि धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको च्यानलको उत्तरोत्तर प्रगतिको कामना गर्छु। Thank you so much.